नमस्कार, म प्रकाश पौडेल आज पनि इनसाइट एक्सप्लेनरमा हजुरहरूलाई स्वागत गर्दछु। म आज त विशेष त रवि लामिछानेको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछु। अहिले रवि लामिछानेको विषयमा विभिन्न कुराहरू बाहिर बजारमा आएका छन्। कतै कारागारभित्र अमानवीय व्यवहारका कुरा देखियो होलान्, या त पत्रिका पढ्न पाएन भन्ने कुराहरू छन्, कसै कसैले फेरि सबै पैसा तिरेर निक्लने भन्ने कुराहरू छन्। यावत कुराहरू बजारमा चलिरहेको बेला यति बेला रवि लामिछानेलाई भेट्न पल शाह पनि पुगेछन् कारागारमै। त्यो त एउटा सुखद पक्ष भयो। अनि लाखौँ जनताले चाहिँ हस्ताक्षरमा सहभागी भएर आफ्नो हस्ताक्षर पनि गरिसकेका छन् र उनले एक प्रकारको सहानुभूति पनि प्राप्त गरेका छन्। र वास्तविक सहकारी पीडितले चाहिँ सहकारीको रकम फिर्ता पाए कि पाएनन् आज रवि लामिछाने जेल बस्दै गर्दा, अनि सहकारीमै परेका अन्य व्यक्तिहरू जुन व्यक्तिहरू चाहिँ आज उनीहरू चाहिँ कुन अवस्थामा छन् र कसरी काम गरिरहेका छन्। सहकारीमै जोडिएका नेपाली काङ्ग्रेसका धनबहादुर गुरुङदेखि लिएर एमालेका नेताहरूदेखि लिएर अरू अरूको के कस्तो भयो के भयो भन्ने कुरा भन्दा पनि रविलाई चाहिँ कसरी थुन्ने, कसरी रविलाई बाहिर निक्लन नदिने भन्नेमा चाहिँ सरकार रहेको छ र त्यो प्रतिशोधको गन्ध छ भनेर त विभिन्न पार्टीहरूले भन्दै आइरहेका छन् र सामाजिक व्यक्तिहरू, अभियन्ताहरूदेखि विभिन्न सङ्घ संस्थाहरूले पनि भनेका छन् र विज्ञहरूले अथवा कानुनविदहरूले पनि यस कुरामा चाहिँ आवाज उठाएका छन्। तर पनि त्यो सरकारले सुनेको पनि छैन, टेरेको पनि छैन, त्यो जनताको हस्ताक्षरको कुनै मूल्य पनि आएको छैन। रवि लामिछानेलाई जसरी हुन्छ थुन्ने बाहेक अरू कुनै कुरामा चाहिँ सरकार छैन। र यति बेला प्रश्न म त्यति बेला प्रमाण देखाउनेहरूलाई प्रश्न गर्न चाहन्छु र जति बेला कुनै एउटा गजल अथवा त्यो भनाइ भनेर चाहिँ रवि लामिछानेलाई इङ्गित गरेका अहिलेका गृहमन्त्री रमेश लेखकलाई मेरो एउटा प्रश्न छ, जि. बि. राई खै? जि. बि. राईलाई आजसम्म एक वर्षसम्म पनि सरकारले किन पक्राउ गर्न सकेन? के कारणले पक्राउ गर्न सकेन? जि. बि. राईलाई मलेसियाबाट किन ल्याउन सकेन त? यसको जवाब सरकारले दिनु पर्दैन? यसको जवाब चाहिँ गृह मन्त्रालयले दिनु पर्दैन? यसको जवाब ती पार्टीहरूले दिनु पर्दैन जसले चाहिँ रवि लामिछानेलाई चाहिँ माथि लगेर थुनेर सहकारी, वास्तविक सहकारी पीडितले चाहिँ पैसा पाउँछन्, पाएका छन्? आज सहकारी पीडितहरूले जुन रवि लामिछानेको काण्डमा जुन जि. बि. राईको विषयमा जुन सहकारी पीडितहरू थिए तिनीहरूले वास्तविक रूपमा चाहिँ फिर्ता पाए त रकम पाएका छन् कि छैनन् त? यो कुरामा हेर्ने हो कि होइन? यो कुरामा चाहिँ सरकार उदासीन छ, फिटिक्कै त्यतापट्टि ध्यानै छैन, त्यतापट्टि कुनै पनि चासो छैन। तर एउटै ध्यान छ कि रविलाई कसरी सडाउने, कसरी जेलमा कुचिरहने र बाहिर निक्लन नदिने भन्ने कुरा मात्रै छ। यो म वास्तविक स्वतन्त्र व्यक्तिको रूपमा भनेको। हेरौँ त, उदाहरणहरू हेरौँ, नजिरहरू हेरौँ कि कुनै व्यक्ति चाहिँ यही मुद्दामा चाहिँ बाहिर निस्कन पाउने, कुनै व्यक्ति चाहिँ यही मुद्दामा चाहिँ भित्र छिर्नु पर्ने, अनि भित्र पनि त्यस्तो किसिमले छिर्नु पर्ने। अनि त्यसपछि यिनै जि. बि. राईलाई चाहिँ ल्याउन नसक्ने सरकारले हिजो त्यत्रो आरोप लगाएको होइन, प्रमाण छ भने होइन, खोइ ती प्रमाण? अनि ती जि. बि. राईलाई ल्याउँछु भनेका मान्छेहरू खोइ? जि. बि. राई अहिले पनि मलेसियामा छन् भन्ने कुरो प्रष्ट थाहा छ भन्छ सरकार, तर पनि किन ल्याउन सक्दैन त? यो अमानवीय किसिमको यो एउटा गैर जिम्मेवारीपूर्वक यो जुन काम गरेको छ, यसमा चाहिँ लाखौँ जनताले चाहिँ रवि लामिछानेलाई साथ पनि दिएका छन्। भले म एक स्वतन्त्र नागरिकको हैसियतले चाहिँ यो कुरा म गर्दैछु, कुनै पनि राजनीतिक व्यक्तिहरू अथवा राजनीतिप्रति आरोपित गर्ने मेरो कुनै पनि इन्टेन्सन छैन र म गर्न पनि गर्दिनँ, किनभने म एउटा विश्लेषण मात्रै गर्ने हो। वास्तवमा चाहिँ जि. बि. राईलाई ल्याउन नसक्नु, रविलाई थुनिरहनु, वास्तविक सहकारी पीडितले पैसा फिर्ता नपाउनु, यसको कारण के हो? यसको कारण खोज्नुपर्छ कि पर्दैन? सरकारले यसमा ध्यान दिनुपर्छ कि पर्दैन? प्रश्न त्यो गरिरहेका छन्। आज 3 करोड नेपालीको एउटै प्रश्न छ, जि. बि. राई खै, रवि लामिछानेलाई किन थुनियो, अनि वास्तविक सहकारी पीडितले रकम फिर्ता पाए कि पाएनन्? यस कुरामा ध्यान दिनुपर्ने हो कि होइन? एकहोरो सरकार रवि लामिछाने मात्रै प्रति मात्रै खनिएर हुन्छ? यी कुराहरूले गर्दाखेरि चाहिँ आज जनतामा अलिकति थोरै केही विचारहरू परिवर्तन भएको जस्तो देखिएको छ जनमानसमा र ती कुराहरू बिस्तारै देखिँदै जालान्। र यो दोषी हो भने कारवाही हुनुपर्छ, तर निर्दोष हो भने त्यसलाई कारवाही गर्नु हुँदैन।
स्पष्ट छ। प्रतिपक्षी दलले पनि भनेका छन्, त्यहीभित्र सत्तारूढ दलका पनि केही नेताले भनेका छन् कि रविलाई प्रतिशोध गरेकै हो भनेर। त्यति हुँदा पनि सरकार टसमस छैन, आफ्नो कुराबाट ब्याक हुँदैन, अनि जि. बि. राईलाई ल्याउँदैन, वास्तविक सहकारी पीडितलाई दिँदैन। अनि एउटा पार्टी गएको छ, संसदमा आएको छ, त्यही कुरा गरेको छ, बाहिर मिडियामा बोलेको छ, त्यही कुरा गरेको छ, टेलिभिजनमा अन्तर्वार्ता गयो त्यही कुरा बोलेको छ। जनताप्रति उत्तरदायी भएको खै? जि. बि. राईलाई ल्याएको खै? अनि ती वास्तविक पीडित सहकारीलाई फिर्ता गरेको खै? त्यो हेर्नु पर्दैन। आजको यो विश्लेषण मेरो के थियो भने रवि लक्षित मात्रै भयो सरकार, वास्तविक सहकारी पीडितलाई न्याय पनि दिएन ल जि. बि. राईलाई पनि किन ल्याइएन भन्ने कुराको प्रश्न हो यो। यसमा मैले अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि रवि लामिछानेलाई प्रहार गर्ने, वास्तविक पीडितलाई चाहिँ न्याय नदिने, जि. बि. राईलाई लुकाइराख्ने, यही हो। यहाँभन्दा बढी केही पनि हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि यो एउटा मेरो विश्लेषण के हो भने अझै पनि जि. बि. राई आउँदैनन्, ढुक्क हुनुहोस्, यिनीहरूले जि. बि. राईलाई ल्याउँदैनन्, रवि लामिछानेलाई अझै पनि दुःख दिन्छन्, वास्तविक सहकारी पीडितले अझै पनि पैसा पाउँदैनन्, अनि कहाँबाट हुन्छ त? त्यस कारणले गर्दाखेरि आजको मेरो यो सटिक विश्लेषण रवि लामिछाने केन्द्रित थियो र यो हजुरहरूलाई कस्तो लाग्यो फिडब्याक पनि दिन सक्नुहुन्छ। मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब एवं सेयर पनि गरिदिनु होला भन्दै आजको इनसाइट एक्सप्लेनरबाट म प्रकाश पौडेल बिदा हुन चाहन्छु। धन्यवाद।